हेलो साथीहरू, आज चाहिँ आइपुगेको छु म आफ्नो खेत बारी घुम्न। यो चाहिँ बारीमा हेर्न सक्नुहुन्छ, अहिले चाहिँ प्योर गोल्डन कलरको भइसकेको छ हाम्रो राइस प्याडी। हेर्न सक्नुहुन्छ। अब यो चाहिँ एक दुई हप्तापछि काट्ने अनि घरमा राख्ने काम सुरु हुन्छ। त्यहाँसम्म, त्यहाँ परदेखि लिएर त्यहाँ वरसम्म रहेछ त्यो छ डन्डी, त्यहाँ डन्डीसम्म। टोटल कति हो त्यो त मलाई थाहा भएन। त्यो अब लगभग एक दुई हप्तामा, मम्मी एक दुई हप्तामा काट्ने रेडी भइहाल्छ, काट्नको लागि रेडी भइहाल्छ। काटेर एक दुई हप्ता, एक हप्ता जति है तल भुइँमा छाड्ने गरिन्छ। त्यसपछि उठाएर थ्रेसर हुन्छ, थ्रेसरमा राखेर अनि त्यहाँबाट निस्काएर अनि एक दुई दिन घाममा सुकाउने, अनि त्यसपछि स्नेल शङ्खी किरा। त्यहाँदेखि ऊ परसम्म रहेछ, ऊ परसम्म, उहाँ त्यहाँदेखि लिएर यहाँसम्म रहेछ। यो चाहिँ बिचमा अहिले ग्रिन ग्रिन छ, तर यो चाहिँ यो यसको जुन येलो भइसकेको छ नि गोल्डन, त्योभन्दा अलि हाइटमा ठुलो रहेछ। अब यो के धान हो कि के हो त्यो त थाहा भएन मलाई, साँच्ची मलाई थाहा छैन त्यो के हो भनेर। त्यो एउटा धान पनि हुन्छ, धानसँग एउटा अर्को के भनिन्छ उसलाई, त्यो त ठिक्कै थाहा भएन के मलाई। काम नलाग्ने धान त्यो हो भने यस्तो बुझ्नु न, काम नलाग्ने धान जस्तो हुन्छ त्यो। त्यो एक्ज्याक्ट मलाई थाहा भएन के हो भनेर। हेर्नु भएन यस्तो। अब चाहिँ हाम्रो गोल्डन गोल्डन भइसकेको छ। अब दुई तिन हप्तापछि, दुई हप्ता होइन, एक हप्ता अब छठ तिहारपछि अब काटेर अब सुकाउने काम गरिन्छ। अब यो चाहिँ आज चाहिँ बुवाले भन्नुहुन्छ, एउटा बुवाले भन्नुहुन्थ्यो कि यो चाहिँ यहाँबाट दुईवटा बाल टिपेर ल्याउनको लागि, चेक गर्नको लागि भएको छ कि छैन, कति दिनपछि काट्न सक्षम हुन्छ भनेर त्यही लिन आएको म। तर यस्तो हेर्दाखेरि एकदम गोल्डन गोल्डन, यो बिचमा अब यो चाहिँ अलिअलि ग्रिन छ, तर त्यो धान होइन जस्तो लाग्यो मलाई। त्यो यस्तै छाडेर त्यो घाँसको लागि काम लाग्छ हाम्रो, जस्तै अब जनावरहरू खान्छ, अब जस्तै भैँसी र गाई गोरुले खाने अब खाने त्यो ठाउँ भइसक्यो, त्यो उसलाई गाई गोरुलाई दिने खाना उसको खाना भइसक्यो। तर यो चाहिँ हाम्रो खाना हो। यस्तै चाहिँ अब यहाँबाट के हुन्छ नि, यहाँबाट चामल निस्काउनको लागि यसलाई काटेर एक हप्ता सुकाएर, यहाँ यहीँ खेतमै एक हप्ता सुकाएर यो डाँठसँगै, यो डाँठ छ नि, यो डाँठसँगै एक हप्ता सुकाउने, त्यसपछि यसलाई बोझा बाँधेर, मेरो एउटा भिडियो हेर्नु यहाँ कुनामा आइबटनमा छ, बोझा कसरी बाँधिन्छ त्यहाँ पुरै इन्फर्मेसन छ, यही खेतको, यही बारीको इन्फर्मेसन छ क्या। त्यसलाई बाँधेर अनि उसलाई टेलरमा लोड गरेर अनि घरसम्म पुऱ्याइन्छ। अब घरमा चाहिँ थलेसरमा राखेर एउटा मसिन हुन्छ, धान अनि यो पराल चाहिँ छुट्टै छुट्टै पार्ने मसिन, उसलाई थ्रेसर भनिन्छ हाम्रो तिहार ए तराईतिर। तर हजुरतिर के भनिन्छ त्यो थाहा भएन, त्यो त साँच्ची थाहा भएन। उता पनि थ्रेसर जस्तै भनिन्छ, सुन्न सुन्नमा आएको थियो मलाई। अब यो चाहिँ त्यहाँ राखेर यहाँ त्यहाँबाट चाहिँ यो धान अनि यो चाहिँ पराल छुट्टै हुन्छ। अनि पराल चाहिँ जान्छ हाम्रो अब त्यही गाई गोरुको खाना खाजाको लागि, अनि यो चाहिँ धान हाम्रो खानाको लागि जान्छ। अब यहाँबाट धान आउँछ, त्यहाँबाट फेरि यो यस्तो धान आउँछ यहाँ, यसलाई चाहिँ अहिले भिजेको छ नि, यसलाई फेरि 2-3 दिन सुकाउने अनि बेरीमा स्टोर गर्ने। अब बेरी के भनिन्छ अब भिडियोमा अगाडि हजुरलाई हेराउनु छु, बेरी भनेको के हो। अनि त्यहाँ राख्ने, त्यहाँ चाहिँ हाम्रो एकदम सुरक्षित हुन्छ, त्यहाँ सालभरि त्यहीँबाट झिक्ने, त्यो फेरि राइस मिलमा लग्ने, राइस मिलमा यहाँ यस्तो यस्तो हुन्छ, यहाँबाट चामल आउँछ, चामल निस्किन्छ अनि त्यहाँबाट खाने हाम्रो। तराईतिर अब तराईतिर पुरै हुन्छ नि, अब जहाँ जहाँ खेत हुन्छ नि, जहाँ जहाँ त्यस्तै हुन्छ। अब एग्रिकल्चर ठाउँमा जसको जसको बारी छ, खेतबारी छ, उहाँहरूलाई थाहा होला कस्तो हुन्छ भनेर। अब यहाँबाट दुइटा चाहिँ टिप्छु म। अब यहाँबाट चाहिँ दुइटा टिप्छु म, किनकि आमाले भन्नुभयो थियो दुइटा टिपेर लिएर आउनको लागि, चेक गर्नको लागि। ल मम्मी बलियो रहेछ, एउटा दुइटा टिपेँ म। यो चाहिँ चेक गर्नको लागि कहिलेसम्म काटिन्छ भनेर। यो चाहिँ दुइटा मैले टिपेँ चेक गर्नको लागि कति दिनसम्म हुन्छ भनेर। यस्तो हेर्दाखेरि मलाई अलिअलि पनि थाहा छ मलाई अलिअलि। यस्तो हेर्दाखेरि अब यो चाहिँ बढी दिनसम्म त अब के बारीमा बस्दैन, किनकि यस्तो हेर्दाखेरि धान भइसकेछ। अब यो तिहार छठ बित्ने बित्तिकै काटेर यसलाई घर लग्ने प्रक्रिया सुरु हुन्छ। अब त्यो टाइमसम्म म त फुर्र भइहाल्छु, धन्न मलाई काम गर्नु पर्दैन। कस्तो ट्रिक्स, काठमाडौँ बस्नुको अलिकति त फाइदा रहेछ। त्यो चाहिँ हाम्रो बोरिङ हो। यहीँबाट चाहिँ अब यो खेतलाई यहाँदेखि त्यहाँ परसम्म पानी दिने अनि खाद दिने काम यहीँबाट हुन्छ। म नि आएको छु कतिचोटि खाद दिने यहाँ। दुइटा टिपेँ म, यो दुइटा चाहिँ अब चेक गर्नको लागि छ कति दिनसम्म हाम्रो चाहिँ यो बारीमाको धान हुन्छ। अब मलाई यस्तो हेर्दाखेरि त अब म नि अलिअलि थाहा छ मलाई, किन यस्तो हेर्दाखेरि अब मलाई लाग्यो कि अब एक दुई हप्तामा, एक हप्तामा चाहिँ रेडी हुन्छ यो। एक हप्ता अब ठन्डै म यहाँबाट जान्छु अनि यहाँ काम गर्नु पर्दैन। फाइदा छ नि काठमाडौँ बस्दाखेरि। यो चाहिँ उसको लागि काम लाग्छ कि यसलाई जस्तै खोलामा हुन्छ नि आर्टिफिसियल डाम, आर्टिफिसियल डाम त अब होइन, जस्तै अब टेम्पोररी डाम बनाउनको लागि यसरी उभाइदिने खोलाको बिचमा, अनि यसरी पछाडिबाट बाँसले छोप्ने, यहाँ पछाडिबाट बाँसले छोप्ने, अनि यो अगाडि हुन्छ। यो चाहिँ हाम्रो देशी जुगाड हो। अनि यहाँ माथि चाहिँ प्लास्टिकहरू राख्ने, अनि एउटा यो चाहिँ हुन्छ हाम्रो यस्तो लाउनको लागि, यो यसको साइडमा यहाँ साइडमा यस्तो लाउने, अनि त्यहाँ एउटा यता जाली जस्तो लगाइदिने, त्यहाँ यहाँबाट पानी छिर्दैन, यहाँबाट पानी जान्छ, अनि त्यो जति माछा हुन्छ नि माछा चाहिँ जालमा जान्छ, अनि त्यहाँबाट माछा हुन्छ। यो नि मैले कति गरेको छु यहाँ लकडाउनतिर नि, लकडाउन थियो नि कोरोना भाइरसको टाइममा, त्यो टाइम मैले कति गरेको छु, कति गरेको छु। यो चाहिँ मलाई बनाउन पनि आउँछ अलिअलि। अब यो चाहिँ धानको बाल लिएर, यो धानको बाल लिएर मैले चाहिँ अब घर गएर अब बुवालाई हेराउने हो कति दिनसम्म यो चाहिँ यो धान कति दिनसम्म हुन्छ भनेर। अब छिटै हुन्छ मलाई जस्तो लाग्यो, छिटै हुन्छ भनेर। छिटै होस्, म गएपछि होस्, काम गर्नु पर्दैन, अलि आफ्नो फाइदा पनि हेर्नुपर्छ। हेर्नुहोस् अहिले एकदम सानो सानो रहेछ यो चाहिँ, कति लस भएको होला यति लगभग 20 40 आना जति, 40 आनाभन्दा पनि बढी होला। यता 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 भएको भए 3-4 कट्ठाभन्दा बढी होला। अब उता आना हुन्छ कि अब रोप्नी होला, 10 रोप्नीभन्दा पनि बढी छ यहाँ जमिन। हेर्न सक्नुहुन्छ 10 रोप्नीभन्दा पनि बढी भएको बारीमा यस्तो भएको छ, कति लस भएको होला हाम्रो। अब खोइ कसको थाहा भएन, तर कति लस भएको होला हेर्न सक्नुहुन्छ हजुर पनि। यति यति लस त भइहाल्छ नि एग्रिकल्चरमा, कस्तो लस हुन्छ हाम्रो यता तराईतिर पानी नभएर। कुनै टाइम एकदम पात्त पानी आइहाल्छ, कुनै टाइम पानी नै नभएर कति लस भइहाल्छ। मेरो चाहिँ अब साथीहरू भन्छ नि अब तराईमा के छ र घुम्नको लागि, मेरो साथीहरू भन्छ नि तराईमा के छ र घुम्नको लागि। यो चाहिँ हेर्नु यस्तो राम्रो, जहाँ जहाँ हेऱ्यो भने ग्रिनी ग्रिनी ग्रासी ग्रासी हेरिन्छ। अनि यस्तो झन् यस्तो भएको बेलामा त पुरै गोल्डेन, पुरै सुनको जस्तो हुन्छ नि, पुरै बारीमा सुन सुन मात्र रहेछ भनेर। अहिले सुनको भाउ पनि हेर्नु 2.5 लाखसम्म पुगिसकेको छ। र यस्तो हेर्दाखेरि पुरै सुन सुन हुन्छ। अब ल बढी टाइम पनि छैन, यो 15 दिनपछि पुरै यो चाहिँ सुन सुन जस्तो भइहाल्छ। एकदम हेर्न मजा हुन्छ के यो हेरेर। यस्तो आरीमा बसेर, आरी भनेको यस्तो हुन्छ कि यस्तो यो आरीमा बसेर रमाउँदै बस्ने, हेर्दै बस्ने, यस्तो ग्रिनी ग्रिनी, जहाँसम्म हेऱ्यो भने जहाँसम्म ग्रिनी ग्रिनी रहेछ। हेर्नु त, that's the beauty of Terai region. अस्ति एकैचोटि वात्त पानी आएर पुरै खेत र बारीमा मात्र पानी पानी नै थियो। अहिले चाहिँ घाम उगेर पुरै पानी सुकेर गएको रहेछ। अब यहाँदेखि चाहिँ अब दमकल र बोरिङ चलाएर अनि खेतमा पानी छर्दै हो अङ्कलहरू। अब खोइ गाउँघरमा सबै कोही अङ्कल कोही दाई भाइ भाउजू, पुरै होल गाउँमा यस्तै हुन्छ, दाई भाइ भाउजू अङ्कल। एकचोटि गाउँमा भित्र छिरेपछि नि काका नमस्ते, अङ्कल नमस्ते, उताबाट पनि आउँछ काका नमस्ते। अब हुन्छ नि अब गाउँघरको छोराहरू अब रिलेसनमा अब गाउँघरमा चाहिँ रिलेसन बढी हुन्छ, हाम्रो उता जस्तै हुँदैन। उता मात्र अब काठमाडौँमा मात्र अब घरमा बस्नुहुन्छ, त्यही घरपेटीको मात्र रिलेसन हुन्छ, घरपेटी र किरायदारमा अरू केहीमा हुँदैन। तर यहाँ गाउँमा बस्दाखेरि पुरै गाउँमा रिलेसन हुन्छ, कोही काका लाग्छ, कोही एउटा सानो यत्रो सानो यत्रो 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 2-3 वर्षको फुच्चेहरू त झन् हजुरबा लाग्छ अरे, हजुरबा हजुरबा भनेर ढोक्न लाउँछ फ्यामिलीको मान्छेहरू। It's the beauty of Terai region. यो चाहिँ फेरि कुतुब मिनार होइन नि, यसलाई भट्टा भनिन्छ, भट्टा। अब नेपालीमा ठ्याक्क इँटा उत्पादन गर्ने चिम्नी भनिन्छ हाम्रोतिर। त्यही सन डुबिरहेछ। ल ल फेरि अब फुटबल खेल्न जाने टाइम भइसक्यो, अब उता भेटौँला। एउटा अझै बारी उता पनि छ घुम्नको लागि। ल ल बाई बाई। यो चाहिँ अर्को बारी, त्यहाँदेखि लिएर जहाँसम्म ग्रिनी ग्रिनी ए त्यहाँसम्म अघि परसम्म हेर्दै हुनुहुन्छ नि हरियो हरियो, त्यहाँसम्म रहेछ यो अर्को चाहिँ। यो अर्को चाहिँ यो चाहिँ हुनेवाला हो एक डेढ महिनापछि, मङ्सिर महिनामा हुन्छ यो चाहिँ। तर अघिको चाहिँ टिपेर ल्याएको नि म, त्यो चाहिँ अब यो जहाँबाट टिपेर ल्याएँ नि यो चाहिँ भइसकेछ। यो यस्तो चाहिँ यसको पनि यस्तै अब एकछिनमा अब यो महिनापछि अब मङ्सिर महिनामा निस्किने गरिन्छ यहाँबाट।
के गर्नु दिने गर्नु लाग्छ होला यता राति।
हाँ देख्न कहाँ त नि टार्गेट अब अस्ट्रेलिया क्यानाडा।